दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। बालेन सरकारले फटाफट आफ्ना कामहरू गरिरहेको छ। अन्य राजनीतिक दलहरूले त्यसमा आफ्ना प्रतिक्रियाहरू खासै नकारात्मक रूपमा दिएको पाइँदैन। यद्यपि नेकपा एमाले भने सरकार विरुद्ध आफ्नो आन्दोलनलाई अझै तीव्र पारेको छ। यो सरकारलाई हेर्ने दृष्टिकोण, सरकारका प्राथमिकताका सम्बन्धमा नेपाली कम्युनिस्ट पार्टीको धारणा के छ, मूलत आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति नेपाली कम्युनिस्ट पार्टीका नेता महेन्द्र बहादुर शाही, जो कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री हुनुहुन्छ र सङ्घीय सरकारको पनि उहाँले ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ र उहाँ भर्खरै कालीकोटबाट निर्वाचित हुनुभएको हो र उहाँलाई आज मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो प्रारम्भिक रूपमै म तपाईँहरूको मूल्याङ्कन बुझ्न चाहन्छु यो सरकारप्रति। जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 ल्यायो, बालेन प्रधानमन्त्री हुनुभएको छ र सुशासनको निम्ति जुन उसले प्रारम्भिक कदमहरू चालेको छ, यी लक्षणहरू हेर्दा तपाईँहरूको मूल्याङ्कन यो सरकारप्रति के छ?
अब यो हामीले अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा, पछिल्लो चरण प्रधानमन्त्री हुँदा उहाँले के कुरा भन्नुभएको चाहिँ थियो भने, प्रधानमन्त्री हुँदै गर्दा पहिलो मेरो लडाइँ भनेको अधिकारको लडाइँ चाहिँ हो, होइन त? अहिले अधिकार चाहिँ प्राप्त गरेका छन् नेपालका आम नागरिकहरूले, नयाँ व्यवस्था चाहिँ बन्यो, नयाँ संविधान चाहिँ आयो र यसपछिको अबको आवश्यकता भनेको विकासको हो। मुख्य गरी यो देशमा विकास आएको, विकासले तीव्रता चाहिँ पाउनु पर्दछ। तर त्यो विकास गर्ने कुरा भन्दा पनि अझै महत्त्वपूर्ण पक्ष भनेको त सुशासन चाहिँ हो। यो देशमा सुशासन निकै कमजोर चाहिँ छ, चरम भ्रष्टाचार चाहिँ छ, होइन त? हरेक आयोजनाहरूमा भ्रष्टाचार भइरहेको चाहिँ छ, जसका कारणले गर्दा समयमै काम सम्पन्न पनि हुँदैन र त्यो काम गुणस्तरीय पनि हुँदैन। क्वान्टिटी र क्वालिटीको हिसाबले तपाईँको चाहिँ निकै न्यून, निकै कमजोर चाहिँ छ त्यो। त्यो भावनाले अबको मेरो मिसन चाहिँ भनेको सुशासनको मिसन चाहिँ हुन्छ र यहाँभन्दा अगाडि गरिएका चरम भ्रष्टाचारजन्य घटनाहरूको म छानबिन चाहिँ गर्छु र दोषीमाथि तपाईँको चाहिँ कडाभन्दा कडामा कारवाही गर्छु भनेर उहाँले अभियान चाहिँ सुरु गर्नुभएको चाहिँ थियो। र त्यसपछि धेरै चाहिँ तपाईँको फाइलहरू खोल्ने काम चाहिँ भयो। धेरैजनालाई तपाईँको चाहिँ अब कानुनी चाहिँ दाहारामा ल्याएर छानबिन प्रक्रिया अगाडि बढाउने क्रममा, होइन त, त्यसपछि सरकार ढल्नु परेको हो। सरकार ढल्नुको मुख्य कारण भनेको तपाईँको सुशासनकै एजेन्डा चाहिँ थियो, किनकि तपाईँको बहालवाला चाहिँ तपाईँको सचिवहरू, पूर्व तपाईँको उपप्रधानमन्त्रीहरू, मन्त्रीहरूदेखि लिएर थुप्रै धेरै पूर्व सचिवहरू छानबिनको दायरामा चाहिँ आउँदै चाहिँ थिए र त्यसपछि ठुला ठुला नेताहरूसँग पनि छानबिन प्रक्रिया पुग्दै चाहिँ थियो। र त्यसपछि अब माओवादी, त्यतिखेर माओवादी पार्टी प्रचण्डलाई चाहिँ सत्तामा टिकाइराख्ने हो भने, होइन त, अब हामीमाथि खतरा उत्पन्न चाहिँ हुने भयो। त्यसो भने तत्काल चाहिँ अब हामीले सरकार चाहिँ ढाल्नुपर्छ, यो सरकार नबदलेसम्म चाहिँ अब हाम्रो चाहिँ सुरक्षा चाहिँ हुँदैन, हाम्रो अस्तित्व चाहिँ बचाउन सकिँदैन भनेर सरकार चाहिँ ढलेको चाहिँ पृष्ठभूमि त्यो थियो सरकार ढल्नुको कारण। त्यसो भावनाले त्यतिखेर हामी अल्पमतमा चाहिँ थियौँ, हाम्रो बहुमत चाहिँ थिएन, 32 सिट मात्रै हाम्रो चाहिँ थियो भने हामी शक्तिशाली तपाईँको चाहिँ अब सरकार चाहिँ नभएकै कारणले गर्दाखेरि हामी सरकार छोड्नुपर्ने सिर्जना चाहिँ भयो भने अहिलेको वर्तमान सरकार जो चुनाव चाहिँ भयो, 82 को चुनावपछि रासपा नेपालले, रासपाले स्पष्ट बहुमत चाहिँ ल्याएको चाहिँ छ। यो रासपाको सरकार तपाईँको चाहिँ अहिले स्पष्ट दुई तिहाई, करिब करिब दुई तिहाई बहुमतको निकट पुगेको यो सरकार चाहिँ हो। र यो सरकारले जुन तपाईँको चाहिँ हाम्रो काम अध्यक्ष कमरेड प्रचण्डले थालनी गरेको काम सुशासनको एजेन्डालाई यसले समातेको चाहिँ छ। त्यसो हुँदा हामी के चाहन्छौँ भने विगतमा गरिएका भ्रष्टाचारजन्य घटनाहरू जो राज्यको ढुकुटी दोहन जो भएको चाहिँ छ, यसको एक एक छानबिन चाहिँ हुनुपर्दछ। यो हाम्रो पनि एजेन्डा त्यही हो।
भनेपछि बालेन सरकारले कुनै नौलो काम गरेका होइनन्, यो प्रचण्ड सरकारले गरेको कामको निरन्तरता मात्रै हो।
तर त्यो अहिलेको सरकारले छैन, कामको निरन्तरता चाहिँ हो, सुशासनको एजेन्डा निरन्तरता हो। यो बाहेक अन्य गर्ने काम केही नयाँ गर्नुभयो भने, हामी नयाँ काम गर्नुभयो भने चाहिँ भन्छौँ यो सुशासनको एजेन्डा तपाईँको चाहिँ प्रचण्ड सरकारको नेतृत्वमा चाहिँ थालनी गरिएको काम चाहिँ हो। छानबिन प्रक्रियालाई रोकिएको चाहिँ थियो, फाइल खोल्ने कामहरू रोकिएका चाहिँ थिए र अहिलेको सरकारले त्यो फाइललाई अगाडि बढाउँछ कि भन्ने हामीले आशा र अपेक्षा गरेका चाहिँ छौँ। र अहिले जे गरेका चाहिँ छ, यो गरेको भनेको त फेरि त्यो भाद्र 23 र 24 गते घटेको घटनाको जुन प्रतिवेदन चाहिँ बनाए अघिल्लो सरकारले, त्यो प्रतिवेदनको सिफारिसको आधारमा सरकारले कार्यान्वयन मात्रै गरिराखेका चाहिँ छ भने।
त्यो प्रतिवेदनको बारेमा म तपाईँको धारणा बुझ्नु पूर्व उहाँहरूको यो सुशासनको अनुसन्धानको सुई अब तपाईँहरूतर्फ पनि फर्केको छ। प्रचण्डसहित तपाईँ पनि त अब क्यान्टोनमेन्टको त्यो बेलाका कमान्डर हो नि त, तपाईँ त्यो बेलाको कमान्डर हो नि होइन?
हो हो हो
कर्णाली प्रदेशको पहिलो मुख्यमन्त्री हो तपाईँ, ऊर्जा मन्त्री भइसक्नुभयो, सार्वजनिक पद धारण गरेको त हो।
हो हो बिल्कुल।
अब यो सम्पत्ति शुद्धिकरणको मामिलामा तपाईँहरूमाथि समेत यो सरकारले अनुसन्धान सुरु गरेको छ र सुरुवात भइरहेको छ पूर्व प्रधानमन्त्रीहरूबाट। र पूर्व प्रधानमन्त्री भनेपछि तपाईँको अध्यक्ष स्वतः परे।
यो कुरा त हामीले नि स्वयं प्रधानमन्त्री भएको बेला होइन त उहाँले रोस्टममा उभिएर के भन्नुभएको छ भन्दाखेरि सबभन्दा पहिला जो निकायहरू चाहिँ छन् जिम्मा पाएका, जस्तै सम्पत्ति शुद्धिकरण विभाग चाहिँ छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू चाहिँ छन् भने जसले अथोरिटी पाएका विभागहरू संस्थाहरूले निष्पक्ष ढङ्गबाट छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ। यसमा यदि म दोषी चाहिँ ठहर चाहिँ भएँ भने म माथि कारवाही हुनुपर्छ, सुरु मबाट गर भनेर उहाँले चाहिँ उद्घोष गर्नुभएको चाहिँ थियो। त्यसो भावनाले यो हामीले तपाईँको कोही विरोधीलाई ठिक पार्नका लागि, आफ्ना विरोधीलाई ठिक पार्नका लागि मात्रै राज्यको शक्तिको दुरुपयोग कसैले पनि गर्नु हुँदैन। राज्य भनेको निष्पक्ष ढङ्गबाट चल्नुपर्छ, आफ्ना हुन् या अर्का हुन्, आफ्नो र अर्को छुट्याउने होइन। अहिलेसम्म भएको समस्या त्यही न हो, आफ्नालाई सेप्नका लागि, विरोधीलाई ठिक पार्नका लागि हिजो दुरुपयोग गरिएको, राज्यको शक्तिको दुरुपयोग गरे त्यहाँ होइन त भने यो दुरुपयोग चाहिँ हुनु हुँदैन। छानबिन सबैमाथि चाहिँ हुनुपर्छ, सम्मान गर्नु। त्यसैले हामीले के भन्यौँ भने सार्वजनिक पद धारण गरेका व्यक्तिहरू जति छन् यी सबैको तपाईँको चाहिँ के हुनु, छानबिन चाहिँ हुनुपर्दछ। राजनैतिक नियुक्तिको कुरा होला, राजदूतका कुराहरू चाहिँ होलान्, सांसदको कुरा होला, मन्त्रीको कुराहरू चाहिँ होला, अनि धेरै राजनीतिक नियुक्तिहरू चाहिँ भएका उनीहरूको कुरा चाहिँ होला, कर्मचारीको कुरा चाहिँ होला, सबैको तपाईँको चाहिँ अहिले हामीले मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण तपाईँको ठुला व्यापारीहरू चाहिँ होलान्, निर्माण व्यवसायहरू चाहिँ होला होइन।
यहाँ के छ भने क्यान्टोनमेन्टको फाइल यदि खोल्ने हो भने त्यहाँ बाबुराम, प्रचण्ड, महेन्द्रबहादुर शाहीहरू, जनार्दनहरू, वर्षमानहरू सबै चाहिँ एकैचोटि सकिनेवाला छ
हो, कसरी सकिन्छ? दोषी भएपछि सकिने कुरा हो, छानबिनले सकिँदैन कि। तपाईँले के कुरा बुझ्नु पर्यो भने छानबिन गर्ने बित्तिकै दोषी करार चाहिँ गर्न मिल्दैन कि। हामीले भन्यौँ हरेक व्यक्तिको, हरेक संस्थाको छानबिन चाहिँ हुनुपर्दछ, गर्नु पर्यो नि छानबिन त होइन। छानबिन पछि दोषी करार भयो भनेपछि मात्रै उसलाई सजाय हुने हो। दोषी करार भयो भने कसरी सजाय चाहिँ हुन्छ? त्यसो भए हुनाले हामीले भन्यौँ क्यान्टोनमेन्टको छानबिनको माग त हामीले गरे हो नि। बाहिर तपाईँको आम पब्लिक कहाँ मान्छेले के भने हुनुहुन्छ भने ए पुरै प्रचार प्रचार प्रचार, सत्य तथ्य ल्याउनु त बाहिर। अहिले पनि जस्तै मानौँ ब्यारेकको नाममा कति अरब पैसा गयो भनेर भन्छ, त्यो पैसा तपाईँको अख्तियारी कसले पायो, अख्तियारी कसले पायो भन्ने कुरा हामीले जस्तै कि सडक बने, सडक विभाग कहाँ पैसा गयो, खानेपानी गयो, खानेपानी विभागमा पैसा गयो, बिजुलीको लाइन तान्नेको पैसा गयो, विद्युतमा चाहिँ गयो। जति पैसा तपाईँको जे त्यो पूर्वाधारका लागि चाहिँ गएका पैसाहरू भनेको त्यहाँ जे टहरा घरहरू चाहिँ बने, सहरी विकासमा चाहिँ गयो त्यो पैसा अख्तियारी छानबिन त त्यहाँ होला नि भने ब्यारेकको नाममा त अख्तियारी गएको छैन नि। ब्यारेकको नाममा गएको पैसा भनेको त 45 रुपियाँ एक दिनको रासन भत्ता।
होइन? क्यान्टोनमेन्टमा लडाकुको नाममा पैसा बुझ्ने, लडाकुलाई पैसा नदिने, त्यो पैसा आफूले राख्ने।
सुन्नुहोस् मेरो कुराहरू, सुन्नुहोस् न, होइन त्यो कुरा त लडाकुले भन्ने हो त, त्यो यिनले छानबिन गर्ने होइन नि, त्यो कुरा यिनले छानबिन गर्ने होइन नि त।
लडाकु त तपाईँहरू कहाँ गए कहाँ गए।
म भन्दैछु फेरि पनि प्रत्येक चाहिँ व्यक्तिलाई तपाईँको 45 रुपियाँ पर डे, पछि बढाएर 60 रुपियाँ चाहिँ भएको रासन भत्ता हो। त्यसपछि तपाईँको पहिला तपाईँको 3000 चाहिँ थियो, त्यसपछि तपाईँको बढाएर 5000 चाहिँ भएको। प्रत्येक व्यक्तिले तपाईँको चाहिँ चेक सिस्टम दिने भएको नेपाल सरकार, युएन र त्यसमा ब्यारेको प्रतिनिधि 3जना प्रतिनिधि बस्यो बनाएर प्रत्येक व्यक्ति लाइनमा तपाईँको पैसा बाँड्ने काम भएको छ। कोही एउटै ब्यारेकको कमान्डरको नाममा पैसा गएको छैन।
खैर ठिक छ, अब यो विषयमा तपाईँहरूलाई अनुसन्धान गर्दा कुनै आपत्ति भएन।
त्यो सुन्नुहोस् भनेपछि हो यसका बारेमा छानबिन गर हामीले पटक पटक भनेका छौँ त, पटक पटक हामीले भनेका छौँ। फेरि त्यो भावनाले यो भनेको एउटा पोलिटिकल मुद्दा, राजनीतिक इस्यु बनाउनको लागि, माओवादी पार्टीले कमजोर पार्नका लागि, यी भ्रष्ट हुन् भन्ने सन्देश जनतालाई पुगाउनका लागि विरोधी शक्तिहरूले चाहिँ मचाएको यो प्रोपागान्डा मात्रै हो।
अब अहिले सरकारले चाहे सम्पत्ति शुद्धिकरणका नाममा होस् या यो कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका नाममा होस्, जे जसरी आफ्नो एक्सन अगाडि बढाएको छ, यसमा तपाईँ कुनै पूर्वाग्रह या प्रतिशोध देख्नुहुन्छ?
अब हामीले अब अहिले आजका दिनसम्म जे भएको छ यसलाई अब हामीले प्रतिशोध भन्ने ठाउँ छैन, ठिक छ। र हाम्रो कुरा चाहिँ के हो भने अहिले पनि तपाईँको चाहिँ आफ्ना विरोधी मान्छेहरू छानी छानी, आफ्ना प्रतिस्पर्धी व्यक्तिहरूले छानी छानिकन सबलाई तहलाएर ठिक पारेर तपाईँको चाहिँ अब सम्पूर्ण शासन सत्ता चाहिँ आफ्नो हातमा चाहिँ दीर्घकालीन हिसाबले परसम्म चाहिँ शासन सत्ता चाहिँ आफ्नो हातमा लिएर देशमा राज कायम चाहिँ गर्छौँ भन्ने दिवा सपना कसैले देख्यो भने त्यो सपना पुरा हुँदैन, होइन त। त्यसो हुँदा बिना पूर्वाग्रह होइन कुनै बदला भावकोले काम गर्ने होइन, फेरि त्यो प्रतिशोध साध्ने कुरा चाहिँ होइन भने निष्पक्ष ढङ्गबाट।
जो दुई चारवटा घटनाहरू पक्राउहरू जो भए यिनले चाहिँ प्रतिशोध पूर्वाग्रह देखाउँदैन
अब अहिले जुन एक्सन स्टाइल जो चाहिँ छ नि, एक्सन स्टाइलले त अलिकति मैले एक्सन स्टाइल जो चाहिँ छ नि, यो स्टाइलले गर्दा मान्छेले आशंका गर्ने ठाउँहरू चाहिँ छन्।
र पात्र छनौट पनि
यसलाई पनि हामीले के भन्नु एउटा सिस्टममा जस्तै मान्नु सम्पत्ति शुद्धिकरण चाहिँ ऐनले सम्पत्तिमाथि तपाईँको छानबिन गर्दै जाँदा उहिले देखियो केही तपाईँको प्रमाणहरू देखियो, समस्याहरू चाहिँ आयो भने सम्पत्ति शुद्धिकरण चाहिँ विभागले तपाईँको मुद्दा जाहेर गर्ने हो। मुद्दा जाहेर गरिसकेपछि माथि त्यसपछि बल्ल के भयो, त्यो मान्छेले एरेस्ट गरेर चाहिँ छानबिन गर्ने हो या एरेस्ट नगरेर त मुद्दा लड्ने कुरा हो। मुद्दा त दुईवटा तरिकाले लडिहाल्ने फेरि त्यो, जस्तै कि कोही मान्छे फरार हुने भाग्ने खतरा चाहिँ छ, अर्थात् तपाईँको चाहिँ बाहिर भएका केही प्रमाणहरू नष्ट गर्ने ठाउँमा त्यो मान्छे छ। जस्तै मानिस प्रधानमन्त्रीका बारेमा कुरा उठ्यो ल मानौँ उदाहरणका लागि प्रधानमन्त्री अहिलेको बाल प्रधानमन्त्रीकै बारेमा तपाईँको चाहिँ कुनै केसमा तपाईँ मुद्दा चल्यो छानबिन गर्नु पर्यो भने उसलाई एरेस्ट गर्नुपर्ने हुन्छ। किनभने चाहिँ उहिले प्रमाण नष्ट गर्न सक्छ, त्यो ठाउँबाट प्रमाण नष्ट गर्यो भने भोलि प्रमाणहरू भेट्दैन। त्यस्तै कोही कार्यकारी ठाउँमा रहेको त्यो हरेक कार्यकारी पोस्टमा चाहिँ रहेको व्यक्ति सोही पदमा रहेर तपाईँको छानबिन प्रक्रिया अगाडि बढाउँदा उसले प्रमाण नष्ट गर्न सक्छ।
यस्तो हो। यो सरकारको वर्किङ स्टाइल अलिक डिफ्रेन्ट छ।
त्यो ठाउँमा छैन भने
उनीहरूको कुरो के छ भने उनीहरूलाई पढाउन हुँदैन, उनीहरूलाई शिक्षा दिन हुँदैन, उनीहरूलाई विधि कानुन यस्तो छ भनेर सचिवहरूले पनि भन्ने होइन, कर्मचारीले भन्ने होइन, अनि नेताहरूले पनि भन्ने होइन, तपाईँ हामीले पनि उहाँहरूलाई सिकाउने होइन। उहाँहरूको आफ्नै स्टाइल छ होइन। यदि उहाँहरूले सिकाउने पनि परिस्थिति छ, काम गर्न नसकिने परिस्थिति छ भने बाटो छोडिदिनुहोस्, मार्ग प्रशस्त गरिदिनुहोस् भन्ने कुरा कर्मचारीलाई भनिएको छ, त्यो कुरो देखिएको छ। यसकारण उहाँहरू सर्टकट मार्गमा हिँड्ने। अब हामीले विधिमा यस्तो छ, कानुनमा यस्तो छ भनेर उहाँहरूलाई भन्न थाल्यौँ भने फेरि परम्परागत हिजोका दिनको कार्यशैली र उहाँहरूको कार्यशैलीको एउटै भयो नि त कुरो, त्यसमा भिन्नता के रह्यो र?
होइन होइन, यस्तो हुन्छ, यो विधिको शासन चाहिँ हो। विधिको शासनलाई हामी हरेकले स्वीकार गर्नु। जस्तै मान्नुहोस् राष्ट्रपति पनि तपाईँको के छ, संविधान र कानुनबाट गाइडेड चाहिँ छ। राष्ट्रपतिले कुनै पनि कामहरू संविधान र कानुनभन्दा बाहिर रहेर उसले काम गर्ने राइट चाहिँ छैन। प्रधानमन्त्रीले पनि संवैधानिक अधिकार र कानुनी अधिकार चाहिँ छन् उसका, कानुन र संविधानभन्दा बाहिर रहेर प्रधानमन्त्री पनि चल्न सक्दैन। हरेक मन्त्रीहरूको हकमा, हरेक सांसदहरूको हकमा, हरेक नेपाली नागरिकको हकमा के हुनुहुन्छ भने कानुन र संविधानभन्दा बाहिर रहेर कसैले पनि काम गर्ने, गतिविधि सञ्चालन गर्ने छुट चाहिँ हुँदैन। यो कुरा हो, यो कुरा
उहाँहरूमाथि क्वेसन कसले उठाउने? ल उहाँहरू विधिसम्मत रूपमा, कानुनी रूपमा तपाईँले भन्नुभयो, प्रक्रियागत रूपमा उहाँहरूको वर्किङ स्टाइलमा पनि तपाईँले प्रश्न उठाउनु भएको छ, जसरी एरेस्ट भइरहेको छ त्यसमा तपाईँको क्वेसन छ। अब यो क्वेसन त सामान्य रूपमा यहाँ मसँग गरेर मात्रै त भएन, अथवा तपाईँले पार्टीमा कोठे बैठकमा गरेर पनि काम भएन। रासोपालाई यो दुई तिहाईको सरकारलाई प्रश्न गर्न सक्ने, दबाबमा राख्न सक्ने, उनीहरूका कामहरू यदि गलत मार्गमा गइरहेको छन् भने त्यसमा अङ्कुश लगाउन सक्ने चाहिँ त्यो सामर्थ्य कसमा छ?
यसो अब सरकार चाहिँ त्यो फिल्मको मुभी स्टाइलमा के सरकार चाहिँ चल्नु हुँदैन। फिल्मको मुभी हेरेर त्यही स्टाइलमा मैले राज्य सत्ता सञ्चालन गर्छु हो, राज्य सत्ता हो म तपाईँको राज्य सत्ता सञ्चालन गर्छु भनेर भन्यो भने होइन त त्यो टिक्दैन क्या, होइन।
अझ साउथका फिल्म यस्तो खुट्टो घुमाएर धुलो उठ्छ नि।
त्यो सरकार होस्, त्यो व्यक्ति होस्, त्यो टिक्दैन फेरि त्यो, होइन। हामीले त तपाईँको चाहिँ सोच्ने कुरा के हो भने हिजो राजा महाराजाहरूले होइन त जे बोले त्यो कानुन हो, त्यो संविधान चाहिँ हो कि। उनले संविधान पालना गर्नु पर्दैन, कानुन पालना गर्नु पर्दैन, उनले बोलेपछि हो, बोलेपछि त्यो कानुन चाहिँ भयो, होइन त। अहिले त्यो शासन व्यवस्थामा हामी छैनौँ, अहिले त्यो शासन व्यवस्था हामी छौँ त छैनौँ नि, लोकतान्त्रिक व्यवस्था चाहिँ हो, होइन त। लोकतन्त्रका मूल्य मान्यताहरू चाहिँ छन्, त्यो मूल्य मान्यताभित्र चाहिँ रहेर कामहरू गर्नुपर्छ। जस्तै मान्नु कुनै एउटा तपाईँको विषय बिस्तारै बोल्दा पनि त्यो विषय राखेको विषय उठाएको विषय हो, चर्को तपाईँको स्वरै तपाईँको चाहिँ पुरै भाँचिने गरी सुक्ने गरी बोल्यो भने तपाईँको चाहिँ त्यो एउटा सब्जेक्ट विषय नै हो, एउटा विषयमा हो। त्यो भावनाले यतिखेर चाहिएको कुरा के हो भन्नुहुन्छ भने फेरि पनि मैले धेरै पटक भने राष्ट्रियता गम्भीर सङ्कटमा चाहिँ छ। अहिलेको राजनीतिक प्रभाव नेपालमा चाहिँ पर्छ। यो कुराबाट हामी आम चाहिँ तपाईँको नागरिक र अहिलेको सरकार हामी सचेत र सतर्क रहेर सबभन्दा पहिलो काम चाहिँ भनेको राष्ट्रियता बचाउने कुरा हो। भूमि बचाउनु पर्यो, हाम्रो मातृभूमि बचाउनु पर्यो। यो भूमि बचाउन सकिन भने अनि हामी पुलको कुरा गरौँ या सुशासनको कुराहरू, सडकको कुराहरू चाहिँ गरौँ, यो कुरालाई
त्यो भूमिको कुरो, सीमाको कुरो, भूराजनीतिको कुरो त उहाँहरूको कार्यसूचीको 100 बुँदामा भेटिँदैन। बाचापत्रमा त्यो कुरा उल्लेख छ, तर उहाँहरूको 100 बुँदामा त्यो कुरा भेटिँदैन।
त्यो भावनाले उहाँले हो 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 त्यो भावना उहाँले अब के गर्नु पर्यो भने जे चाहिँ हिजोका सीमा विवादहरू चाहिँ यसको बारेमा उहाँले अझै हाम्रो सीमा सेक्युरिटीको बारेमा तपाईँको चाहिँ ध्यान दिन जरुरी चाहिन्छ।
भूमि भन्ने बित्तिकै, सीमा भन्ने बित्तिकै लिपुलेक, लिम्पियाधुरा अहिले बढी चर्चामा छ।
पहिलो ध्यान त्यहाँ जानु पर्यो, नम्बर 1 त्यहाँ दिने हो होइन, हामी त्यहाँ नम्बर 1 होइन, त्यहाँ
तपाईँहरू फसाउने काम गर्दै हुनुहुन्छ। सीमाको कुरा उठाएर सीमातर्फ ध्यान दिनुहोस् भनेर उहाँहरूलाई फसाउने काम गर्दै हुनुहुन्छ।
होइन। राष्ट्रियता नै बचेन भने त तपाईँको अनि अरू गतिविधि, अरू एक्टिभिटी, अरू जति ड्रामा गरे पनि त त्यसको कुनै अर्थ चाहिँ हुँदैन नि त। त्यो चटेको नाटकले त केही पनि गर्दैन सक्दैन। त्यसो भावनाले सबभन्दा पहिला मातृभूमिको कुरा मैले भने होइन होइन सर, त्यही भन्नु हुने हो, म त्यही कुरा म गर्दैछु।
राष्ट्रियताको सवालमा त केवल सरकारको र रासोपाको मात्रै जिम्मेवारी होइन यो, यसमा त तपाईँहरू सबै मिल्ने हो, सम्पूर्ण राष्ट्रिय शक्तिहरू एकजुट हुने हो राष्ट्रियताको सवालमा।
नेतृत्व कसले गर्ने हो त? राष्ट्रपाले गर्ने हो। किनकि नेतृत्व गर्ने जिम्मेवारी त जनताले कसलाई दिए, जनादेश कसलाई दिए त राष्ट्रपालाई दिए नि। अहिलेको सरकार नेतृत्व राष्ट्रपाको छ नि, राष्ट्रपाले नेतृत्व गर्ने हो। हामी त पटक पटक भनेका छौँ त, हामी सबैले सहयोग गर्ने हो। अहिले त एक्लै राष्ट्रपाले मात्रै तपाईँको राष्ट्रियता बचाउन सक्दैन।
ठिक छ, त्यो मार्गमा पनि उहाँहरूको ध्यान जाला।
राष्ट्रियता बचाउन हामी जानु पर्यो, एउटा कुरा त्यो भयो भने दोस्रो कुरा ध्यान दिने भनेको अहिलेसम्मका चाहिँ असमान सन्धि सम्झौताहरूका बारेमा पनि पुनर्विचार गर्नु पऱ्यो नि त अब त। किनकि दुई तिहाई बहुमतको निकट चाहिँ पुगेको अहिलेको पार्टी सरकारले हिजोका असमान सन्धि सम्झौताहरू जस्तै यति ठुलो चाहिँ बहुमत त हिजो कुनै पनि पार्टीकोमा आएन, कुनै पनि पार्टीको आएन, होइन
तपाईँहरू रासपाको बालेनको ध्यान विकेन्द्रित गर्ने प्रयास गर्दै हुनुहुन्छ।
होइन।
उहाँहरू अब यो आन्तरिक समस्या समाधानतर्फ लाग्नु भएको छ, तपाईँहरू बाह्य शक्तिसँग जोडेर
त्यसपछि म सुन्नु होइन, म भन्छु उहाँले गर्ने भनेको त्यसको पुनर्विचार गर्नुभयो। जस्तै अहिले भन्नुहुन्छ नि आयोग बनाउने कि समिति बनाउने भन्नुहुन्छ नि त्यो। अब हामीले एउटा विज्ञहरूको तपाईँको चाहिँ अब हामीले हिजोको चाहिँ असमान सन्धि सम्झौताहरूको पुनर्विचार गर्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने विषयहरू छन्, त्यो धेरै पुरानो भइसकेको हो भने यसका बारेमा पनि तपाईँको छलफल चलाउनु पर्यो अहिलेको सरकारले।
त्यो भनेको भारतसँगको कुरा हो।
दोस्रो कुरा चाहिँ मैले भने। अनि तेस्रो कुरा चाहिँ भनेको सुशासनको विषय हो। यसको लागि धेरै ठुलो चाहिँ हावाहुरी बतास पुरै चटकचुट गर्न जरुरी चाहिँ छैन भने मैले नै अख्तियारलाई सक्रिय पार्ने, अख्तियारमा भएको मुद्दाहरूको राम्रोसँग अध्ययन अनुसन्धान चाहिँ गर्ने, छानबिन गर्ने, दोषीमाथि कारवाही चलाउने, त्यो नियमित काम हो क्या, त्यो त रेगुलर गर्ने काम हो त्यो। अहिले आज मात्रै गर्ने, आजको रात मात्रै गर्ने काम होइन भने यसलाई सुन्नु, यसलाई के भन्ने हो भने सरकारले सिधै अख्तियार अनुसन्धान दुरुपयोग आयोगलाई बोलाएर त्यसका चाहिँ सबै आयुक्तहरूलाई चाहिँ बोलाएर तपाईँहरूले ल विगतका कति छन् फाइलहरू, मुद्दाहरू कति छन् होइन, यी सबै मुद्दाहरूको बारेमा तपाईँ चाहिँ छानबिन प्रक्रिया एकदम द्रुत गतिमा अगाडि बढाउनुहोस् भनेर चाहिँ उहाँहरूलाई भन्ने हो, उहाँलाई जिम्मा दिने हो।
तर अहिले त हामी कहाँ गृह प्रशासन बढी एक्टिभ भएको देखिन्छ।
विश्वास त्यो छानबिन त प्रधानमन्त्रीले, त्यो छानबिन सुन्नु, त्यो छानबिन प्रधानमन्त्रीले गर्ने होइन, त्यो छानबिन गृहमन्त्रीले गर्ने होइन, त्यो छानबिन अर्कोले गर्ने, त्यो छानबिन गर्ने हाम्रा के छन् निकायहरू चाहिँ छन्, संवैधानिक निकाय चाहिँ छन्, त्यसले गर्ने कुरा हो।
अब म यहाँ तपाईँको एउटा दृष्टिकोण के बुझ्न चाहन्छु भने
त्यसपछि अर्को कुरा मनी लान्ड्रिङको कुरा चाहिँ छ, त्यो सम्पत्ति शुद्धिकरणको कुरा चाहिँ यसका बारेमा तपाईँको चाहिँ विभाग बनाइएको चाहिँ छ। यो विभागलाई हरेक व्यक्तिको तपाईँको हरेक व्यक्तिको तिमीहरूले यसका बारेमा छानबिन गर, सम्पत्ति शुद्धिकरण छानबिन गर र त्यसपछि प्रमाण भेटिए भने तपाईँको ती चाहिँ तिमीहरूले पेस गर होइन, त्यसपछि कानुनी लडाइँ त्यहाँबाट सुरु हुने भने यी संरचनाहरू गर्ने हो।
तपाईँ कुरो सुन्दाखेरि चाहिँ विभागहरूको अनुसार काम गर्नु पर्यो, विभागलाई जिम्मेवारी दिएर कर्मचारीबाट गर्नु पर्यो।
अब अहिले सारा त्यो हो भने अब गृह प्रशासनको
प्रधानमन्त्री बालेनले आफ्नो छुट्टै टिम बनाउनु भएको छ, त्यही टिमले अनुसन्धान गरिएको देखिन्छ, त्यही टिमले सिफारिस गर्छ र कार्यान्वयन गर्ने काम चाहिँ तपाईँले भनेको जस्तो विभागहरूले, सेक्युरिटीहरूले, तिनीहरूले गर्छ।
होइन होइन उहाँ त्यो त कुनै कानुनी संवैधानिक व्यवस्था नै छैन नि। कोही अर्को छुट्टै तपाईँको चाहिँ एउटा समूह कुनै व्यक्तिलाई पाउँदैन, त्यो कानुनी संवैधानिक त अधिकार नै छैन।
प्रधानमन्त्रीको सचिवालयले काम गर्न पाउँदैन,
त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने काम हो, सम्पत्ति शुद्धिकरण विभागले गर्ने काम हो होइन, त्यसले गर्ने काम हो भने अब तपाईँको चाहिँ प्रधानमन्त्री कार्यालयमा रहेको सचिवालयको भूमिका भनेको त राम्रो तपाईँको चाहिँ सेवा प्रवाहका लागि होइन त।
त्यसलाई साथमा लिएर गर्ने हो।
त्यसपछि तपाईँको प्रधानमन्त्रीले गर्ने काम कारबाहीको तपाईँको म्यानेजमेन्टको पाटो उनको व्यवस्थापकीय भूमिका त्यसले निर्वाह गर्ने हो।
ठिक छ, खैर म अब एउटा तपाईँसँग के कुरो राय बुझ्न चाहन्छु भने
जस्तै म हिजै भन्छु, जस्तै स्मार्ट तपाईँको चाहिँ अहिले सचिवालय बनाउनुपर्छ भनेर भन्ने फेरि उहाँ त एकदम डिजिटललाई तपाईँको अझै तपाईँको एउटा प्रेमी, डिजिटल प्रेमी उहाँहरू चाहिँ हो नि त। भने अस्ति नै चाहिँ हामी त्यहाँ गयौँ प्रधानमन्त्री कार्यालयमा, 2 घन्टा हामीले कुराइदिनु भयो सांसदलाई, कर्णाली प्रदेश सांसदले 2 घन्टा कुराइदिनु भयो होइन बालेन्द्रले।
प्रधानमन्त्री बालेन्द्रले तपाईँहरू कर्णाली प्रदेश
भनेपछि अब सचिवालय कति स्मार्ट छ भन्ने कुरा त थाहा भयो नि त त्यो त फेरि त्यो भने 2 घन्टा कुरा हो।
2 घन्टा कुराइदियो।
अब त्यतिखेर सांसद त मान्छे धेरै सांसद त फर्केर गयो फेरि त्यो, हामी त पहिलोपल्ट भेट्न आएको छ, भेटेरै जाउँ ठिकै छ भनेर चाहिँ हामी कुरेर बसिरहेको थियौँ। त्यसो भए हुनाले सचिवालयको भूमिका भनेको टाइम म्यानेज गर्ने हो होइन।
त्यो 2 घन्टा तपाईँहरूले कुर्नुको पछाडिको कमजोरी चाहिँ सचिवालयका कर्मचारीको हो कि बालेन्द्रको नियतको कुरा हो?
हरेक सचिवालय कुरा भयो नि त्यो त। सचिवालय जस्तै मान्नु कुन जस्तै हामीले टाइम उहाँले माग्नुभयो टाइमको कुरा भने त जस्तै कि आज कतिजनासँग हामीले भेट्ने हो, को कोसँग भेट्ने हो, सब्जेक्ट विषयहरू के के विषयहरू चाहिँ हुन्, उनको लागि टाइम कति हो भन्ने कुराको पनि सचिवालय हो हजुर।
प्रधानमन्त्रीले पछि एक्सक्युज माग्नु भएन? जे होस् तपाईँहरूलाई 2 घन्टा कुराउँदा उहाँले माफी माग्नुभयो।
अनि सचिवालयले तपाईँको चाहिँ मिलाउने हो, ल एकजना व्यक्तिसँग टाइम कति टाइम भयो, 5 मिनट, 2 मिनट, 3 मिनट, 3 मिनट टाइम हो भने चाहिँ पहिले चाहिँ भन्नु पऱ्यो प्रधानमन्त्रीलाई, फलानु ग्रुपसँग 15 मिनट हो, फलानु ग्रुपसँग 1 घन्टा हो, फलानु 2 घन्टा हो भने त्यसो भए हुनाले मैले भने त्यसो भने सचिवालयको भूमिका भने त्यो छ।
ठिक छ, यो इस्यु गरौँ, म योभन्दा अलिक इम्पोर्टेन्ट इस्युतर्फ छु।
सचिवालयको भूमिका भने अख्तियारको भूमिका निर्वाह गर्ने, सम्पत्ति शुद्धिकरणको भूमिका निर्वाह गर्ने, अनि अर्को कुनै विभागको चाहिँ तपाईँको चाहिँ परराष्ट्र विभागको चाहिँ गर्ने, त्यो भावनाले त्यो होइन।
शक्ति केन्द्रीकृत गर्ने काम गर्नु हुँदैन।
यी आवश्यक संरचनाहरू चाहिँ बनाइएका छन् नि, यी संरचना एक्टिभ बनाउने हो क्या। जस्तै मान्नु पुलिसको काम हो, गृहको काम के भन्दाखेरि गृहको काम भनेको देशमा शान्ति सुरक्षा कायम गर्ने कुरा हो क्या, काहीँ कुनै पनि अशान्ति सिर्जना हुन नदिने, जिम्मेवारी, चोरी, डकैती, लुटपाट, बलात्कार, हत्या, यी घटना चाहिँ घट्न नदिने काम चाहिँ गृहको काम चाहिँ हो। अब ऊ त बलात्कार चाहिँ भइरहेछ चाहिँ यता त्यसै ठिक पार्छु भनेर चाहिँ हुन्छ, बलात्कारका घटना घटिरहने।
अब अर्को कुरो चाहिँ यो कार्की आयोगको जो प्रतिवेदन जुन तरिकाले कार्यान्वयन भइरहेको छ नि, 23 गतेमा बढी फोकस भएर त्यो सिधै कार्यान्वयनमा गइसक्यो। 24 गतेको मामिलामा उहाँहरूले अर्को एउटा उच्चस्तरीय समिति बनाएर अध्ययन अनुसन्धान गर्ने भन्नुभएको छ, जबकि दुइटै दिनको बारेमा कार्की आयोगबाट आउनु पर्थ्यो। यो विषयमा क्वेसन उठाएर एमाले सडक आन्दोलनमा गइसक्यो। उसले त यो सरकारलाई मान्दैनौँ, हामी अब यो सरकारले ढालिदिन्छौँ भन्ने उसका नेताहरूको अभिव्यक्ति त्यसरी आइरहेको छ। उसका आन्दोलन कार्यक्रमहरू सार्वजनिक भइसके। 23को मामिलामा सरकार एक्टिभली कार्यान्वयनमा जाने, 24को मामिलामा अर्को समिति बनाउने। यो मामिलामा तपाईँहरूको कुरा के हो?
अब यो अस्तिको तपाईँको जो कार्की आयोग चाहिँ भन्यो, कार्की आयोगले 23 गतेको घटनामा बढी केन्द्रित चाहिँ भयो। त्यो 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 आयोग भनौँ 23 गतेको घटना बढी आयोग केन्द्रित चाहिँ भयो र उसले के गर्यो भन्नुहुन्छ भने त्यतिखेर जोडिएका प्रधानमन्त्री र त्यसै गृहमन्त्रीलाई दोषी करार चाहिँ गर्यो। त्यसको काम भनेको त्यति मात्रै हो। त्यसपछि अब पछिल्लो 24 गतेको घटना जो घट्यो, त्यो घटना भनेको तपाईँको के व्यवस्थापिका संसद चाहिँ जल्यो, एट्याक व्यवस्थापिका सांसदमाथिको भयो, संसदमाथिको एट्याक चाहिँ भयो, त्यो भने सांसदमाथिको एट्याक चाहिँ हो नि। त्यसपछि तपाईँको चाहिँ अब अर्को भनेको कार्यकारी भनेको प्रधानमन्त्री कार्यालयको सिंहदरबार जलायो, फेरि त्यो
सिंहदरबार, संसद, राष्ट्रपति निवास, देशभरिका पार्टी कार्यालयहरू, निजी सार्वजनिक सबै जले
कार्यपालिका जलायो, कार्यपालिका मैले कार्यपालिका जलाए, त्यसपछि न्यायपालिका जलाए, राज्यका मुख्य तिनवटा अङ्गमाथिको एट्याक चाहिँ भयो होइन त। यसको छानबिन त तपाईँको कार्की आयोगले गरेन होइन त। न्यायपालिका जलाउनुको कारण, कार्यपालिका जलाउनुको कारण र व्यवस्थापिका जलाउनुको कारण, त्यसो कर्पोरेट हाउस लगायतका ठुल्ठुला अन्य पनि जलाए, त्यो त धेरै जल्यो, त्यो त व्यक्तिका घरहरू पनि जले भने यसको पछाडिको कारण के हो, किन जल्यो, कसरी जल्यो, के कारणले जल्यो, कसले जलायो भन्ने कुराको बारेमा त कार्की आयोगले तपाईँको बोल्दै बोल्ने कुरा भयो त्यो। अब यसको छानबिन चाहिँ हुनुपर्दछ,
हो। बालेन्द्र सरकारले छानबिन गर्नु कति उचित कुरा हो कि?
हो, राम्रो कुरा
किनभने 24 गतेको घटनामा को को इन्भल्भ छन्, को को माथि सङ्केत गरिएको छ, को को त्यो दिन सडकमा देखिएका थिए भन्ने कुरा हो।
हो, हो हो
कतिपय अहिलेकै मन्त्रीहरू जोडिन सक्छन्, प्रधानमन्त्रीको पनि भूमिका देख्न सकिन्छ।
हो हो, त्यही कुरा हो, निष्पक्ष छानबिन। अब हामीले भन्यौँ यसको छानबिन आवश्यक छ।
अनि आफै जाँच दिने, आफ्नो कापी आफै चेक गर्ने, आफैले नम्बर दिने अनि आफै क्लास चढ्ने भन्ने जस्तो हुँदैन।
त्यो अब यसका बारेमा अब हामीले निष्पक्ष छानबिन तपाईँको आयोग चाहिँ हामीले गर्नुपर्छ। त्यो संसदबाट चाहिँ हामीले त्यो आयोग चाहिँ बनाउनु पर्छ। त्यो संसदीय छानबिन आयोग उच्च स्तरीय हो, त्यो त्योभन्दा माथि अर्को हुँदैन फेरि। त्यो आयोग गठन गर्नुपर्छ, सरकारले चाहिँ गठन गरेर चाहिँ हुँदैन होइन। सरकारले हो सरकारले चाहिँ गठन गर्ने आयोग भनेको त्यो विश्वसनीयता हुँदैन, पब्लिकले विश्वास गर्नु होइन, होइन उसले विश्वास गर्नु होइन, बाहुल्य कुरा होइन, शक्ति सिट कसको बढी र कम भन्ने कुरा होइन क्या, मुद्दाको कुरा हो, एजेन्डाको कुरा हो, विषयको कुरा हो।
7 दिन भन्नुभएको छ उहाँहरूले। अब संसदमा पनि उहाँहरूकै बाहुल्यता छ।
फेरि त्यो जस्तै अहिले पनि मान्नु अब हिजो पर्छ त्यही हो, त्यो भावनाले
जो संसदीय समितिले छानबिन गर्नुपर्छ अनि सांसदहरू अनुसन्धानकर्ता हुन्न भने
होइन। सांसदले त विज्ञ राख्छ नि होइन, हामीले त्यो त विज्ञ राख्ला नि, सांसदहरू मात्रै किन होइन, संसदीय तपाईँको समिति भन्ने बित्तिकै त्यहाँ एक्सपर्ट विज्ञहरू चाहिँ हुन्छन्, विभिन्न सेक्टर मान्छेहरू राख्छन्।
उसले विज्ञहरू चाहिँ रिक्रुट गर्न सक्ने भयो।
हो त्यसले गर्ने भनेको निष्पक्ष छानबिन क्या। जस्तै कि सर्वोच्च निकाय भने त संसद हो नि, संसदप्रतिको विश्वसनीयता आम नागरिकको चाहिँ हुन्छ होइन। त्यो भावनाले अब त्यसमा त सबै पोलिटिकल पार्टीहरूका चाहिँ प्रतिनिधित्व हुने भयो त्यहाँ होइन। सरकारले बनाउने कुनै पनि आयोगमा तपाईँको अन्य पार्टीहरूको प्रतिनिधित्व चाहिँ हुँदैन, त्यो भएर त्यो एकपक्षीय चाहिँ हुन्छ होइन। त्यो भावनाले निष्पक्ष छानबिनका लागि चाहिँ सबै तपाईँको पार्टीहरूको प्रतिनिधित्व सहितको तपाईँको चाहिँ छानबिन चाहिँ समिति चाहिँ बन्यो भने त्यसमा त एक्सपर्ट विज्ञहरू चाहिँ राख्नुपर्छ। त्यो भयो भने के हुन्छ, निष्पक्ष छानबिन चाहिँ।
ठिक छ, यसको पनि मैले जवाब पाएँ। र मेरो अन्तिममा तपाईँहरूले यो पार्टीमा नराम्रो पराजय भोगिसकेपछि पार्टीले संयोजकले के भन्नुभएको थियो भने केन्द्रीय सदस्यले नै हामीलाई भोट हालेनन्, घन्टीमा गएर भोट हाले, अब हामी छानबिन गरेर एक एक कारवाही गर्छौँ भन्नुभएको थियो। कहाँ कहाँ पुग्यो कारवाही, कसलाई भयो अहिलेसम्म?
अब यस्तो हो, अब यो सबै ठाउँमा तपाईँको चाहिँ अब केन्द्रीय समितिका सदस्यहरूले घन्टीमा भोट हाले भनेर भन्नु त्यो सोलो डोलो टाइपको चाहिँ मूल्याङ्कन चाहिँ हुन्छ, त्यो उहाँले भन्नुभएको होइन। कतिपय निर्वाचन क्षेत्रको हकमा त्यस्तो चाहिँ भएको छ भन्ने कुरा सूचनाको आधारमा, त्यहाँको रिपोर्टको आधारमा उहाँले भन्नुभएको हो। र अब हामीले यतिखेर प्रत्येक जिल्ला जिल्लामा जिल्ला स्तरीय समीक्षाहरू चाहिँ अहिले हुँदैछन्, धेरै जिल्लाका भइ पनि सके र त्यो सङ्कलन चाहिँ हुन्छ, केन्द्रित हुन्छ, जिल्लाको सिफारिसहित आउँछ, को को व्यक्तिले तपाईँको चाहिँ असहयोग गरे, अन्तर्घात चाहिँ गरे। अब यही पार्टीमा
त्यो कसरी प्रमाणित हुन्छ भने अनुमानका हिसाबमा, शङ्काका हिसाबमा कारवाही गर्ने?
अनुमान हुन्न, अनुमानका हुने कुरै भएन नि। त्यो त तपाईँको को व्यक्ति चुनावमा खटिन लागेन, को व्यक्ति खुलेम तपाईँको चाहिँ अर्को ल मानौँ घन्टीकै होला, अर्को कुनै पार्टीको प्रचारमा चाहिँ जस्तै गयो ल मानौँ उदाहरणको लागि गयो भने त्यस्तो व्यक्ति त शङ्का भन्ने कुरै भने प्रष्टै भयो त त्यो त फेरि त्यसलाई कसरी शङ्का गर्ने, प्रष्ट भयो हो।
तपाईँको निर्वाचन क्षेत्रमा पनि त्यस्ता थिए तपाईँलाई हराउन लागेका पार्टीभित्रैका?
त्यस्ता प्रकृतिका थिएन थिएन थिएन। हामी त पुरै एकताबद्ध पार्टी, एकताबद्ध भएर हामी अगाडि विगतदेखि अहिलेसम्म हामी एकताबद्ध भएर नै कालीकोट जिल्ला चाहिँ हामीले हाम्रो चाहिँ जिल्ला बनाइरहेको छौँ। जस्तै अहिले पनि हेर्नुभयो भने 82वटा त्यहाँ वडाहरू छन्, 82वटामा 56वटा वडा चाहिँ हामीले जितेका चाहिँ छौँ होइन त। त्यहाँ तपाईँको हेर्नु 9वटा पालिका छ, 9वटा पालिका 7वटा पालिका हामीले एकल सिङ्गल हामीले जितेका चाहिँ छौँ, अध्यक्ष उपाध्यक्ष सहित हाम्रो चाहिँ छ भने अरू पालिकामा हाम्रो चाहिँ तपाईँ उपाध्यक्ष चाहिँ जित्नु भएको चाहिँ छ। त्यो भाव हुनाले त्यो हाम्रो जनाधार चाहिँ तपाईँको एक ठाउँमा ल्याइ राखिराख्नको मुख्य चाहिँ हाम्रो चाहिँ आधार भनेकै एकता हो। हामी कालीकोट जिल्लामा एकताबद्ध चाहिँ हामी
ठिक छ। अब चाहिँ एउटा के सुनिँदैछ भने नेकपा तपाईँहरूले रासपासँग पावर सेयरिङ गर्दै हुनुहुन्छ, सभामुख, उपसभामुख होइन, अन्य निकायहरू कहाँ कहाँ के के हुन्छ।
छैन
अब प्रचण्ड त अब यो मामिलामा त खेल खेल्नमा त एकदमै सिपालु, अब गार्जन नै मै हुँ भन्ने एउटा उहाँको अभिव्यक्ति पनि चर्चामा आएको थियो। तपाईँहरू चाहिँ यो राज्य शासन प्रणालीमा रासपासँग कहीँ कतै सहकार्य गर्दै हुनुहुन्छ?
होइन, यस्तो छ, एउटै पार्टीबाट सभामुख र उपसभामुख हुने व्यवस्था चाहिँ छैन। त्यसो भए भने अर्को पार्टी तपाईँको उपसभामुख या सभामुख फरक पार्टी चाहिँ हुनुपर्दछ फेरि त्यो हो। त्यो भए हुँदाखेरि अब भोलि अब उपसभामुख बनाउने विषयमा अब काङ्ग्रेसले पनि लिन सक्ने भयो, एमाले लिन सक्ने भयो, हामीले लिन सक्ने भयौँ होइन। त्यो त भोलि अब कोसँगको तालमेलको होइन, कोसँगको तालमेलको कुरा भन्ने कुरा चाहिँ मुख्य कुरा चाहिँ हुन्छ।
जस तपाईँले भन्नुभयो।
त्यसो भए हुनाले अब छलफल चलिरहेको चाहिँ छ। भोलि जसै समितिको कुरा चाहिँ संसदीय समितिहरूमा चाहिँ तपाईँको हाम्रो पुरानो प्रचलन चाहिँ के छ भन्नुहुन्छ भने सबै पोलिटिकल पार्टीहरूलाई चाहिँ हामीले बाँडफाँड गर्ने सिस्टम चाहिँ हाम्रो त्यो छ। जस्तै मान्नु तपाईँको अझै तपाईँको लेखा जो समिति छ, लेखा समिति तपाईँको प्रमुख प्रतिपक्षलाई हुनुपर्छ, सत्ता पक्षलाई तपाईँको लेखा समिति राख्न मिल्ने सिस्टम चाहिँ छैन त्यो। त्यसो भए हुनाले ती स्वाभाविक रूपमा चाहिँ तपाईँको छलफलको माध्यमबाट तपाईँको चाहिँ हामी भोलि जति हामी संसदमा सहभागी दलहरू चाहिँ छौँ, दलहरूको एक आपसी छलफलको माध्यमबाट हामी सभापतिहरू, समितिका सभापतिहरू, त्यसो सभामुख उपसभामुखहरू होइन, सबै कुरा चाहिँ संसदले टुङ्गिने कुरा हो भने संसदमा यो विषयमा छलफल चाहिँ हुन्छ। यो फरक विषय भयो, सरकारको विषय फरक हो र त्यसै संसदको विषय फरक चाहिँ हो। यसको अर्थ तपाईँको सरकारमा पनि तालमेल छ कि भन्ने अर्थबाट हामीले चाहिँ बुझ्नु चाहिँ हुँदैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कम्युनिस्ट पार्टीका नेता, कर्णाली प्रदेशका पूर्व मुख्यमन्त्री, सङ्घीय सरकारको समेत मन्त्री रहिसक्नुभएका नेकपाका प्रभावशाली नेता महेन्द्रबहादुर शाही हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।